कुलमान घिसिङको अफिसमा डेरा सारेर बसेका स्काउटको 5 करोड रुपियाँ नतिरेका जग्गा लुटेका ऊर्जा मन्त्रीले आज कुलमान घिसिङलाई स्पष्टीकरण फेरि सोधेछन्। भनेछन् कि कुलमानजी, तपाईँलाई हामीले कारवाही किन नगर्ने? ए भ्रष्ट ऊर्जा मन्त्री, तिमीलाई नेपाली जनताले कारवाही किन नगर्ने? हेलो भ्रष्ट सरकार, सत्ताका मालिकहरू, जनताका दुश्मनहरू, तिमीहरूलाई सत्ताबाट हामीले किन नलखेट्ने भनेर हामीले प्रश्न सोध्ने कहिले? नेपाली जनतालाई पनि मेरो प्रश्न। अब त हामीले पनि प्रश्न सोध्ने बेला आयो कि राम्रो काम गर्ने मान्छेलाई देख्नै नहुने हो, भ्रष्टाचारीहरूलाई मात्रै सरकारको मातहतका निकायमा राख्ने हो, राम्रा मान्छेलाई जहिले लखेट्ने हो, टिक्न नदिने हो। सरकारको नीति यही हो। यदि सरकारको नीति यही हो भने अब हामीले पनि तिमीहरूलाई स्पष्टीकरण सोध्ने दिन आउँदैछ।